प्रश्न त भगवानलाई गर्न पाइन्न भन्थ्यो, भगवानलाई पनि प्रश्न गर्न पाइन्छ। आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि बन्नुपर्ने जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला, कत्रो त्याग होला। माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ। आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईले जवाब दिन पाउनुपर्छ। तपाईको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भने, भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। प्रश्न 80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रवाह भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुअर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुअर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुअर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ। माघ 16 गते मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो। नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने, म त फरक हो, हामी त फरक हो, फरक भएको कारणले गर्दै गर्दा हामीमाथि, म माथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ, म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ। सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ। यो उठ्नुभएको मान्य सदस्यहरूको रोगकै तर्फबाट मान्य सदस्य श्री विश्वप्रकाश शर्मालाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनु हुन र अरू मान्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
प्रमुख प्रतिपक्षी दलको विनम्रतापूर्वक तर उत्तिकै कठोरतापूर्वक विमति रहने कुरा पनि म पूर्व सूचना आजको हाउसमा सबभन्दा पहिले गर्न चाहन्छु। सभामुख महोदय, बाहिर कतिपय बेला संसद चलिरहेको छैन भनेर आम नागरिक पङ्क्तिमा सन्देश गएको छ। पत्रकार मित्रहरूले पनि बेला बेला सोध्नुहुन्छ कि काङ्ग्रेसले हाउस चल्न किन नदिएको, आज सदन चल्छ कि चल्दैन भनेर पत्रकार मित्रहरूले पनि सोधिरहनुहुन्छ। चैत्र 18 गते संसदमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापना सम्बन्धी सम्झौता उप छलफल गर्ने प्रस्ताव पेश भयो। चैत्र 19 गते विद्युतीय व्यापार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश भयो। हिजो चैत्र 20 गते मङ्गलबार मात्रै यो संसदले बिमस्टेकको बडापत्रलाई अनुमोदन गरेको छ। म त्यसैले आज सम्मानित संसदमा उभिएर स्वदेश र विदेशमा रहेका सबै नेपालीलाई सदन चलिरहेको जानकारी गराउन चाहन्छु र स्पष्ट गर्न चाहन्छु, सरकारले विधेयक लिएर आउँछ त संसद चल्छ, सरकार बलजफ्ती गरेर आउँछ त संसद चल्दैन। कुरा एकदम क्लियर छ, यो म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, म अहिले यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नका लागि उभिएको छैन। म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन। फलानु मित्र दोषी हुनुहुन्छ, म यहाँ भन्नका लागि उभिएको छैन। तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने, जसरी दोषी कसैलाई करार गर्न पाइन्न, त्यसरी नै रोस्ट्रम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, गृहमन्त्रीजी माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ, रोस्ट्रम उभिएर भन्नुभयो। केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ। सभामुख महोदय, अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले, मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर, रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु।
को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, त्यो दिइयोस्। संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ। मैले स्पष्ट गर्न चाहन्छु, संसदीय छानबिन समितिको हाम्रो मागको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा, छलीको मुद्दा, ठगीको मुद्दा, जालसाजीको मुद्दा, यस्तो लाजमर्दो मुद्दाहरू उप संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन। उतै गाउँतिरको प्रहरी चौकीले गोर्खे लौरी लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो। गाउँमा यस्ता मुद्दा कैयौँ भइरहेका हुन्छन्, तर पनि आज सदनमा यो विषय आइपुगेको छ। यसको तीनवटा कारण छन्। पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजी जो बन्नुभएको छ, आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो, म माथि प्रश्न उठेको छ, म पुरानो दलका नेताहरू जस्तो होइन, म माथिको आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ। हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए। आदरणीय सीके राउत यहीँ हुनुहुन्छ संसदमा, दुई पटक उहाँको पार्टी सरकारमा गयो, दुवै पटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन, आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो। हाम्रो नेपालीमा एउटा गीत छ, त्यो गीतको व्याख्यामा भन्छ, नाइ मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर। अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस्, ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाइ मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन? केही आशंकाहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन? त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ। दोस्रो चाहिँ नियमित छानबिन प्रक्रिया रोकियो। सभामुख महोदय, फागुन 21 अगाडिको गृहमन्त्रीजी भन्नुहुन्छ सहकारी ठगीको विषय गम्भीर छ, गहिरो अनुसन्धान हुन्छ। उहाँले निर्देशन पनि दिनुभयो, कास्कीमा अनुसन्धान पनि सुरु भयो। फागुन 21 गतेको शुभ मुहुर्त पछाडि अनुसन्धान रोकियो। अब उहाँमाथिको अनुसन्धान रोकिने भएपछि प्रश्न उहाँमाथिको मात्रै होइन, सयौँमाथिको अनुसन्धान प्रभावित हुने भयो, पीडित त मर्ने भए। त्यसैले पनि संसदीय छानबिन समिति जरुरी भयो। तेस्रो चाहिँ सभामुख महोदय, पुराना दलका कुनै नेताले बोल्दै गर्दाखेरि कहिले भनेको मैले सुनिनँ कि म माथि कुनै आरोप लाग्दै गर्दा आऊ चोक बजारमा बहस गरौँ भनेर मैले कहीँ भनेको सुनिनँ। तर माननीय गृहमन्त्रीजीले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस्, म त्यहाँ आउन तयार छु भन्नुभयो। त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु। सभामुख महोदय, दोष चाहिँ व्यक्तिले बोक्नुपर्छ कि कम्पनीले बोक्नुपर्छ भन्ने विषय पनि बहसको क्रममा छ। सम्मानित सर्वोच्च अदालतले 2068 सालमा एउटा फैसला गरेको छ, एउटा आदेश दिएको छ र त्यो आदेशको क्रममा भनेको छ कि कुनै पनि कम्पनीको आत्मा हुँदैन, कुनै पनि कम्पनी व्यक्तिबाट सञ्चालित हुन्छ, कम्पनी आफैमा अमूर्त हुन्छ। त्यसैले कम्पनी सञ्चालन गर्दै गर्दाखेरि त्यसमा सामेल भएका व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरूले त्यसमा भएका विषयहरूको, त्यसमा भएका बेइमानीको, त्यसमा भएका व्यतिथिहरूको जवाफ दिनुपर्ने हुन्छ। युनिटीको इन्टरनेसनलको केसको सन्दर्भमा गरेको यो फैसलाले, सर्वोच्चको त्यो नजिरले र त्यो नजिर स्थापित गर्दै गर्दा म सम्मानपूर्वक माननीय सुशीला कार्कीको नाम स्मरण गर्न चाहन्छु। उहाँको इजलासबाट भएको त्यो फैसलाले भन्छ कि आजको मितिमा त्यो युनिटीको कुरो आकर्षित हुँदै गर्दा अहिलेको रवि लामिछानेजी र जीबीजी सामेल भएको मिडिया जुन नेटवर्क हो त्यो मिडिया नेटवर्क पनि त्यही कानुन अन्तर्गत आकर्षित हुन्छ। आधा दर्जनभन्दा बढी सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। कुन समयमा? जुन समयमा जीबी राईपछि दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो रवि लामिछाने, मिति भनौँ 2077 सालको चैत्र 25 देखि 79 सालको असार 1 गतेसम्म रविजी गोर्खा मिडिया प्रणालीको सञ्चालक पनि हुनुहुन्थ्यो र प्रबन्ध निर्देशक पनि। 5वटा सहरको 5वटा सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ। सभामुख महोदय, सहबाट उठेका 5वटा सहकारी पहिला पूर्व तयारी गरेर सहकारीहरू सायद बनाइराखेर त्यहाँबाट रकम यता प्रवाह गरिएको छ। काठमाडौँको सुवर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, नेपालगञ्जको समानता र वीरगञ्जको सानो पाइला, 50,000 भन्दा बढी बचतकर्ताको 80 करोडभन्दा बढीको रकम। सभामुख महोदय, रास्वपाको एकजना आचार्य थरका सहमहामन्त्रीजीको नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ प्रवाह भएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ प्रवाह भएको देखिन्छ। सभामुख महोदय, एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रास्वपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ, प्रश्न 80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रवाह भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। त्यो 70 करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन, कहीँ दर्ता थिएन, कहीँ कुनै प्रमाण थिएन। फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ। म राजीनामा माग्न उभिएको छैन, तर 80 करोड र त्यो तत्कालीन 70 करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु। र त्यसैले म 80 करोडको सन्दर्भमा राजीनामा होइन, म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु। सभामुख महोदय, माघ 16 गते मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ, मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। सभामुख महोदय, अन्तिममा संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ? संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन, छैन? रामशरण महतको केवल एउटा ब्याङ्कको खाताको प्रश्न आउँदै गर्दा संसदीय छानबिन समिति बनेको होइन। हिजो अस्ति भर्खर जनार्दन शर्माजी मार्फत माथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। भरतमोहन अधिकारीमाथि प्रश्न उठ्दै गर्दा, विष्णु पौडेलमाथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। अनि अस्ति भर्खर सुन तस्करीको प्रकरणमा आउँदै गर्दाखेरि छानबिन माग हुँदै गर्दाखेरि न्यायिक छानबिन समिति बनेको होइन। प्रश्न त भगवानलाई गर्न पाइन्न भन्थ्यो, भगवानलाई पनि प्रश्न गर्न पाइन्छ। आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि बन्नुपर्ने, नयाँ दलको नेताले त सभामुख महोदय देश दुनियाँले सुन्नुहोस् भन्नुपर्ने, म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ, होइन। ल, मैले पुरानो दलका सारा नेताको उदाहरण दिएँ जो माथि अभियोग लाग्दै गर्दा संसदीय छानबिन समिति बन्यो। नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने, म त फरक हो, हामी त फरक हो, फरक भएको कारणले गर्दै गर्दा हामीमाथि म माथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ, म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ। म त्यो आग्रह गर्न चाहन्छु। अन्त्यमा न्यायिक छानबिन समिति सुन प्रकरणमै बन्यो। हामी अहिले राजीनामा पनि मागिरहेका छैनौँ, न्यायिक छानबिन समिति पनि भनिरहेका छैनौँ, संसदीय छानबिन समिति मात्रै माग गरेका छौँ। सभामुख महोदय, आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा, प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा, केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन। 50,000 भन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ। आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि कांग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ। यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ। सत्ताको समीकरणको खेलमा कांग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। कांग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, कांग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। त्यसैले नेपाली कांग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन, संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु। मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला, कत्रो त्याग होला। त्यसैले कुनै आवेग, कुनै पूर्वाग्रह राखिएको कोणबाट नसोचियोस्। हामीले विगतमा यसकारण उठाएनौँ यो मुद्दालाई, किनभने यो मुद्दा पछि आयो। तात्कालीन गृहमन्त्रीले निर्देशन दिइसक्नु भएको थियो, पोखरामा अनुसन्धान प्रारम्भ सीआईबीले गरिसकेको थियो, त्यहाँको प्रहरी प्रमुखले सुरु भइसकेको जानकारी गराइसक्नु भएको थियो। त्यो अवस्थाको बेलामा स्वाभाविक छ कि यो विषय यही गम्भीरताका साथ उठ्दैन थियो। तर जब सत्ता समीकरण बदलियो, सरकारको गृह मन्त्रालयको नेतृत्व बदलियो, छानबिन हुने प्रक्रिया पनि रोकियो, त्यसपछि स्वाभाविक रूपमा यो प्रश्न उठ्नुपर्ने भयो, यो प्रश्न उठाउनु पर्ने हो। त्यसैले यो प्रश्नमा आउँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टी फेरि पनि नम्रतापूर्वक, विनम्रतापूर्वक नेपालको संसदीय परिपाटी र पद्धति, दलहरूको बीचको सहकार्यको संस्कृति र उभिने कस्तै पनि प्रश्नहरूलाई निरूपण गर्दै गर्दा संसदीय छानबिन प्रक्रियाको माध्यमबाट निरूपण गर्ने अनि देश र जनताका मुद्दाहरूमा संसदलाई लिएर अगाडि जाने भन्ने हाम्रो परम्परालाई निरन्तरता दिनका लागि पनि म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यति भनिराखेर म प्रमुख प्रतिपक्षको तर्फबाट आजको सन्दर्भको अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
यो मधेसमा र देशमा विभिन्न ठाउँमा वैवाहिक समारोह संस्कृतिभन्दा पनि एक किसिमको तडक भडकतिर जाँदै र फिल्मी तरिकाले हल्दी मेहेन्दी लगायत सबै बाहिरी संस्कृतिहरू भित्रिँदैछ। त्यही क्रममा मधेसमा एक किसिमको विकृत संस्कृति के बढ्दैछ भने यो जन्ती हेलिकप्टरमा जाने वा बेहुला बेहुलीको घरमा हेलिकप्टरमा जाने, त्यसले गर्दाखेरि तीनवटा कुरा हामीलाई जोखिमपूर्ण भइरहेछ सामाजिक रूपमा। एउटा त्यसको आर्थिक भार केटीको वा दुलहीको घरतिर माइतीतिर पर्ने, दोस्रो कुरा त्यो बस्तीहरूको छाना जोखिमपूर्ण हुने र तेस्रो कुरा हेलिकप्टर विभिन्न ठाउँमा ल्यान्ड गर्दै गर्दाखेरि व्यवस्थित हेलिप्याड नभएको कारणले गर्दा त्यसको पनि क्षतिपूर्ति हुने र जोखिमपूर्ण हुने। त्यसैले गर्दाखेरि सबैको ध्यान, साझेदारहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि यो विकृतिलाई रोक्नको लागि आवश्यक पहल कदमी होस्। धन्यवाद।
मान्य सदस्य श्री महेन्द्र कुमार राय।
सम्माननीय सभामुख महोदय, महोत्तरी जिल्लाको भिटामोर भन्सार कार्यालयमा तेस्रो मुल्कबाट आउने सामानहरूको भन्सार काट्ने अधिकार दिनको लागि तथा ड्राइपोर्ट निर्माणको लागि यसै आर्थिक वर्षमा बजेट विनियोजनको लागि सभामुखज्यू मार्फत सम्बन्धित निकायसँग माग गर्न चाहन्छु। साथै जनकपुर कुर्था लोहरपट्टी रामगोपालपुर र सम्सी पक्की सडकको ठेक्का लागेको करिब 10 वर्ष भइसक्यो, तर हालसम्म अधुरो छ। त्यसैले यसै आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन गरी स्तर उन्नति गरी पुरा होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, मान्य कृषि मन्त्री यहाँ साथमै हुनुहुन्छ। किसानहरूले लामो समयदेखि दुधको मूल्य पाइरहेका छैनन्। देशभरि झन्डै 5 अर्बभन्दा बढी दुधको मूल्य भुक्तानी गर्नुपर्नेछ। मकवानपुर जिल्लाका किसानहरूलाई मात्रै झन्डै 60 करोड दुधको मूल्य भुक्तानी गर्नुपर्ने अवस्था छ। म मान्य कृषि मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सिङ्गो सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यो देश कृषि प्रधान देश हो। सरकारले बजेट निर्माण गर्दैछ। कृषिमा किसानहरूलाई राहत पुग्ने गरी बजेट निर्माण गर्ने प्रक्रियामा ध्यान पुगोस् र दुधको मूल्य तत्काल भुक्तानी हुने कुरामा मान्य कृषि मन्त्रीज्यूले पहल कदमी लिनुहोस्, म यो माग गर्न चाहन्छु। साथसाथै खेतीपातीको सिजन सुरु भएको छ। सम्मान्य सभामुख महोदय, किसानहरूले रासायनिक मल पाउने कुरामा पनि सहजता भइरहेको छैन, बिचौलियाहरू हाबी भइरहेका छन्। त्यसकारण बिचौलियाहरू अन्त्य गर्दै रासायनिक मल किसानहरूले खेतीपातीको बेलामा सहज ढङ्गले पाउने व्यवस्था गरियोस्, म सरकारसँग यो माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, अरनिको राजमार्ग अन्तर्गत जुरे पहिरोदेखि तातोपानी लिपिङसम्मको सडक खण्डको यात्रा ज्यादै कष्टकर छ। बर्सातमा त यो झन भयावह र जटिल हुने निश्चित जस्तै छ। सामान्य प्रधानमन्त्रीज्यूको गत असोज पहिलो साता चीनको भ्रमणका बेलामा उहाँका समकक्षी ली छ्याङसँग द्विपक्षीय वार्ता भएको थियो र त्यो वार्तामा नेपालको आवश्यकतालाई मध्यनजर गर्दै अरनिको राजमार्ग मर्मत सम्भार सुरु गर्न चिनिया पक्ष तयार भएको भन्ने उल्लेख गरिएको थियो। म अर्थ मन्त्रालय, वैदेशिक सहायता महाशाखा लगायत सरकारको सम्बन्धित पक्षलाई प्रश्न गर्न चाहन्छु, यसको स्थिति के छ? साथै सरकारले दुधको पैसाको भुक्तानी दिन प्रारम्भ गरेको छ, त्यसका लागि धन्यवाद। तर मङ्सिरदेखि हालसम्म दुधको पैसाको बक्यौता बाँकी छ। अर्कोतिर डिडिसी र निजी क्षेत्रले उत्पादन गरेका दुग्धजन्य पदार्थहरूको झन्डै 7 अरबको गोदाम भएर बसेका सामग्रीहरू छन्। आयात प्रतिस्थापन गर्ने, गोदाम भएर बसेका वस्तुहरूको बजारीकरण गर्ने, डिमान्ड र सप्लाईको वैज्ञानिक व्यवस्थापन गर्ने योजनाका साथ बाँकी रकमको।
मान्य सदस्य श्री मानवीर राई।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन जिल्ला सोलुखुम्बु जिल्लाको पूर्वी महाकुलुङ गाउँपालिका, सोताङ गाउँपालिका जाने बाटोमा दुधकोशी नदी जहाँ बेली ब्रिज थियो, स्थानीय तहले निर्माण गरेको उक्त बेली ब्रिज कि गएको बर्सातले बगाउँदाखेरि त्यहाँको जनताहरू अत्तालिए। स्थानीय सरकारले पनि बनाउन सकेन। हामीले सदनमा मैले उठाएको थिएँ, केन्द्र सरकारले पनि त्यसलाई राहत दिन सकेन, बनाउन सकेन। अहिले उक्त बेली ब्रिज गौरीशङ्कर हाइड्रो पावर र एपेक्स महाकालुकोलाई हामीले अनुरोध गरौँ, बनाउँदैछन् र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसका साथमा सोलुखुम्बु जिल्लामा विद्युत प्रसारण लाइन, राष्ट्रिय प्रसारण लाइनको काम ढिलो, अति ढिलो भइरहेको छ। अब वैशाख महिनाभित्र मात्रै काम गर्न सकिन्छ, असाध्य बर्सात हुन्छ। त्यसो भएको कारणले छिटोभन्दा छिटो सम्बन्धित पक्षको सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री बिना तामाङ।
सभामुख महोदय, भूमि आयोगको पुनर्गठन कहिले? गुठीका भूमि आयोगद्वारा सम्बोधन हुने आश बोकेका सोबासी, सुकुम्बासी, अव्यवस्थित बसोबासी विभिन्न गुठी अन्तर्गतका जमिन उपभोग गरिएका मोही किसानहरूले जमिनमाथिको भोग अधिकार प्राप्त गरी आर्थिक कारोबार गर्न पाउने झिनो आशा बोकेका थिए। सोही अवस्था मर्माहत, सोही किसानहरू मर्माहत भएका छन्। उक्त पीडाबाट मुक्त दिन छिटो छरितो बाटोबाट भूमि आयोग गठन गरी देशभरिको यो समस्या सम्बोधन होस् भन्ने माग गर्दै पीडा बुझ्न काठमाडौँबाट नजिकै रहेको पाँचखाल वडा नम्बर 11 मा रहेको दयन्त्री देवी गुठीका मोहीको पीडा बुझ्दा पनि प्रष्ट हुन्छ देशभरिका।
मान्य सदस्य श्री मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, वास्तवमा यो हाम्रो देश कसले चलाइरहेको छ? सरकारले के हो कि खालि दलालैले चलाउँछ हाम्रो देश? यदि सरकारले चलाउँछ भने हाम्रो देशमा पटक पटक घरिघरि नाना थरीको काण्डहरू किन खालि भइरहेको छ? भर्खर अस्ति के अरे टियुको विद्यार्थीहरूले रिजल्ट आउने बेलामा सुन्यो कि उत्तर परीक्षा दिएको उत्तर पुस्तिका हराएको छ। यस्तो पनि कहीँ हुन्छ? मार्केटमा हाला के छ भने त्यो उत्तर पुस्तिका प्रयोग गरेर सम्बन्धित व्यक्तिले आफ्नो नातागोतालाई रिजल्ट आउट गरेको छ, पास गरेको छ, त्यो उत्तर पुस्तिकालाई प्रयोग गरेर। यो यस्तो घोर अपराध गर्ने अपराधीलाई तत्काल छानबिन गरी सजाय गरियोस् भन्ने म माग गर्न चाहन्छु। अर्को मैले यही सदन
मान्य सदस्य श्री मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, घोराही उपमहानगरपालिकामा अवस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ जिल्लाको सबैभन्दा धेरै स्वास्थ्य सेवा प्रदायक संस्था हो। दैनिक 700 देखि 800 बिरामीहरूको स्वास्थ्य उपचार भइरहेको छ। एमबिबिएस लगायत अन्य स्वास्थ्य क्षेत्रमा पढाइको तयारी पनि छ। तर स्वास्थ्य बिमा बोर्डले गत साउन महिनादेखिको रु 10 करोड 50 लाख भुक्तानी नगरेको कारण प्रतिष्ठान बन्द हुने अवस्थामा पुगेको छ। रसायन तथा मेडिकल आपूर्ति सङ्घ र नेपाली औषधि थोक व्यवसायीहरूले औषधि र सामग्रीको भुक्तानी पाउन सक्नु भएको छैन। प्रतिष्ठानको भौतिक संरचना निर्माण सम्बन्धी 4 अर्ब 50 करोडको गृह योजनाको लागि अर्थ मन्त्रालयले सहमति रोकेको छ। उक्त सबै समस्याहरूलाई मध्यनजर गर्दै प्रतिष्ठानको समृद्धिको लागि भुक्तानी हुन नसकेको भुक्तानीको लागि र अर्थ मन्त्रालयले रोकेको सहमति प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, दाङमा व्यावसायिक कृषि गर्ने किसानहरूको सङ्ख्या अहिले बढिरहेको छ, तर बिघौँ बिघा आफ्नै जग्गा वा भाडामा लिएर व्यावसायिक खेती गर्ने किसानहरू रासायनिक मलको अभावमा अपेक्षित उत्पादन गर्न नपाइरहेको स्थिति रहेको छ। तसर्थ म व्यावसायिक कृषि गर्ने किसानहरू जो सहकारीमा आबद्ध रहेका छैनन् उनीहरूलाई विशेष व्यवस्था गरेर उत्पादनमा वृद्धिका निम्ति सहजीकरण गर्नको निम्ति विशेष व्यवस्था गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँछु, कृषि मन्त्रालयको ध्यानाकर्षण गराउँछु र उनीहरूलाई उत्पादन वृद्धिमा सहयोग पुग्ने गरी व्यवस्था गर्नको निम्ति माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, खै सरकार कहाँ छ, म के आशा राखौँ? पटक पटक जिल्लाका र आम नागरिकका आवश्यकता र पीडाका कुरा उठाउँदा न सरकार सुन्छ न जवाब दिन्छ। नेपालको संविधानको धारा 37 को उपधारा 1 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ लेखिएको छ। 2080 कार्तिक 17 गते जाजरको रामीडाँडा केन्द्रबिन्दु पारेर गएको भूकम्पले कति नागरिकले ज्यान गुमाए, कति घाइते भए, सबै संरचना ध्वस्त भए। अस्थायी टहरा निर्माणको लागि पहिला किस्ता 25,000 बनाएका टहरा चैत 17 गते हावाहुरीले उडायो। दोस्रो किस्ता 25,000 अहिलेसम्म पाएका छैनन्। अब चर्को घाम हुरी झरीमा नागरिकले कसरी ज्यान जोगाउन सक्छन्? सरकार भूकम्प प्रभावित क्षेत्रका नागरिकलाई संरक्षण गर्नु, अभिभावक बन्नु, समस्या समाधान गर्नु, आवास र बस्ती पुनर्निर्माण गर्नु सरकारको दायित्व होइन र? सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, हिजो भएका धुलो उद्योगहरू अब हिलो उद्योगमा परिणत हुँदैछ र सभामुख महोदय मार्फत सरकारलाई मेरो तर्फबाट बधाई छ भने सुनाइदिनु होला। सन्दर्भ रङ्गेली विराटनगर सडक खण्ड हुलाकी मार्गको हो। बिजोग छ सभामुख महोदय, दुर्घटनाहरू भइरहेछ, ज्यानै गइरहेको छ। तर अब राम्रो हुन्छ, अब राम्रो हुन्छ भन्दा जस्ट उल्टो भइरहेको छ। काम सुरु गर्छ, फेरि रोकिन्छ, झन् बिजोग हुन्छ। बाटोको छेउमा, रोडको छेउमा ढुङ्गाहरू झारिरहेको छ, माटो झारेको छ। त्यो सबै हेर्दाखेरि त्यो बाटोले जनतालाई जुन राहत दिनुपर्ने उल्टो ज्यान लिने र शास्ति दिने गरिरहेको छ। म सरकारसँग यसको लागि जोरदार माग गर्दछु कि यो हिलो उद्योग यसैपालि यो बाटोको रूपमा परिणत।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, राणाहरूले निरङ्कुश शासन चलाए, आफ्ना लागि दरबार बनाए, तर आफ्ना लागि दरबार मात्रै बनाएनन्, थोरै थोरै राम्रो काम गरेर देशभरि जग्गा जमिन स्कुलहरूको लागि जोडिदिए। उपत्यकामा पनि त्यस्ता स्कुल थुप्रै छन्। म तिनटाको नामै लिन चाहन्छु। जुद्धोदय जुद्ध शमशेरले स्थापना गरे, पद्मोदय पद्म शमशेरले स्थापना गरे, दिल्ली बजारको विजय मेमोरियल विजय शमशेरले स्थापना गरे। मैले जुद्धोदय स्कुलमा पढेको, त्यो स्कुल अहिले ठमेलमा छ र त्यो स्कुलको ठुलो दरबार जत्रो बिल्डिङ थियो जहाँ मैले पढेको थिएँ। त्यो बिल्डिङ त गयो, त्यो बिल्डिङको ठाउँमा नयाँ बिल्डिङ बनायो। कमिसन र ठेक्कामा त्यहाँको हेडमास्टरले बदमासी गरेर अहिले स्कुल सानो कुनामा थन्किएको छ। महिनाको करोडौँ भाडा कसले खाइरहेको छ पत्ता छैन। र त्यो स्कुलमा त्यसको छानबिन होस् भनेर महानगरपालिकामा निवेदन दियो, तर छानबिन भएको छैन। त्यसैले म काठमाडौँ महानगरपालिका, शिक्षा मन्त्रालय र उपत्यकाभरि र देशभरिका शैक्षिक संस्थाहरूको जग्गा जसरी लुट खसोट चलेको छ त्यसको बारेमा गम्भीरतापूर्वक छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, देशमा दिनदिनै बढिरहेको लैङ्गिक विभेद र सामाजिक हिंसाका घटनाहरूबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। नेपालमा प्रति वर्ष 21,000 भन्दा बढी महिलाहरू घरेलु हिंसाबाट पीडित हुने तथ्याङ्क छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक 3 जना महिलामा 1 जना महिला प्रत्येक दिन आफ्नै नातेदार वा साथीहरूबाट हिंसाको शिकार भइरहेका छन्। सामाजिक अपराध, साइबर क्राइमका घटनाका तथ्याङ्कहरू डरलाग्दो र चिन्ताजनक छन्। धेरै अपराधीहरूलाई पहुँच र भनसुनका आधारमा पहिचान लुकाउने तथा उन्मुक्ति दिने परिपाटीले देशमा दण्डहीनता मौलाउँदै जाने र अन्यायको शिकार महिला र किशोरीहरू हुनुपर्ने बाध्यता रहँदै आएको छ। पछिल्लो समय हाम्रा किशोर किशोरीहरू मद्यपान, धुम्रपान तथा लागु पदार्थ र दुर्व्यसनीको लतमा फसेर एकातिर आफ्नो जीवन बर्बाद बनाइरहेका छन्। यस्ता विकृति विसङ्गति हटाउन विद्यालय तहको पाठ्यक्रम र तीन तहकै सरकारले जनचेतनामूलक कार्यक्रम टोल बस्तीसम्म लैजान म सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, नेपालको काठमाडौँ विश्वविद्यालयले ग्रिन हाइड्रोजन ल्याबबाट वैकल्पिक ऊर्जाको रूपमा हाइड्रोजन ग्यास उत्पादन गरेर क्रान्ति ल्याएको छ। विद्युतको माध्यमबाट पानीलाई टुक्र्याएर उत्पादन गरिने हाइड्रोजन ग्यासबाट उक्त विश्वविद्यालयले गत वर्ष नै खाना पकाउने ग्यासको परीक्षण गरिसकेको थियो। गत हप्ता 1 केजी ग्यासबाट 100 किलोमिटर कार चलाएर अर्को सफलता हासिल गरेको छ। विश्वविद्यालयले डिजेल पेट्रोललाई विस्थापित गर्ने र हाइड्रोजन ग्यासलाई व्यवस्थापन गर्ने हो भने ऊर्जा क्षेत्रमा हाम्रो देशले संसार चकित पार्नेछ, वार्षिक 2 अरब फाइदा गर्नेछ। यति ठुलो महत्त्वको परियोजनालाई आविष्कार गरेका डाक्टर विजय सिंह थापाको टिमलाई आवश्यक लगानी र थप विज्ञहरूको व्यवस्था गरी मुलुकलाई समृद्ध बनाउनको लागि सम्माननीय सभामुख मार्फत म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, हिजो विश्व अटिजम दिवस थियो। नेपालमा पनि अटिजमका बच्चा बालबालिकाको बढोत्तरी भइरहेको अवस्था देखिन्छ। यो अटिजम एक प्रकारको न्युरोलोजिक डिसअर्डर हो। यो बालबालिकाको उमेर 2 वर्षदेखि 3 वर्षको उमेरमा मात्रै पत्ता लाग्ने गर्छ। सभामुख महोदय, यसबारेमा हामी जनताहरूमा पनि विशेष रूपमा जानकारी पनि नभएको अवस्था छ र यकिन साथ यसको सङ्ख्या पनि कति छ त्यसबारेमा पनि यकिन गर्न सकेको अवस्था छैन।
केही रिसर्चरहरूले के बताउँछ भने 100 जना बालबालिकामध्ये 10 जनामा, कम्तीमा 10 जनामा यो व्यवहार देखिन्छ। यो एक किसिमको रोग पनि होइन, यो एक किसिमको अपाङ्गता पनि होइन, यो एक किसिमको बालबालिकामा देख्ने व्यवहार हो सभामुख महोदय। त्यसकारण यो फरक व्यवहारको जुन हामी कहाँ पनि दिनानुदिन बढिराखेको अवस्था छ बालबालिकामा, यसको लागि म नेपाल सरकारलाई के भन्न चाहन्छु भने अटिजम केयर सेन्टर।
माननीय डिपी अर्यालज्यूको नाम आइरहेछ अहिले, त्यो पनि कुनै पनि छलफल र छानबिनको बाटोमा जाँदैन। त्यसै गरी 10 वर्ष जनयुद्ध गरेर आउनुभएका आदरणीय नेता माननीय शक्ति बस्नेतज्यूको पनि नाम अहिले छापामा सहकारी ठगको रूपमा आइराखेको छ भने म अब सार्वजनिक गाडीमा हिँड्दाखेरि मैले लोगो लाएर हिँडौँ कि नहिँडौँ, सम्मानित भएर हामीले सांसद सम्मानित हो भन्ने भएर।
मान्य सदस्य श्री राजु थापा।
सम्मान्य सभामुख महोदय, संसदमा पटक पटक उठेको विषय हो। आजभन्दा 52 वर्ष अगाडि निर्माण भएको सिद्धार्थ राजमार्गको अवस्था अत्यन्तै नाजुक, अत्यन्तै दयनीय बनेको छ सभामुख महोदय। यो करिब पोखराबाट 182 किलोमिटर सुनौलीसम्मको यो सडक यो अत्यन्तै नेपालको आर्थिक विकासको निम्ति
खर्च भएछ सभामुख महोदय। जम्मा बाटो 15 किलोमिटर मात्रै चल्नुपर्ने छ र त्यो बाटो निरन्तर हरेक वर्ष 2 करोड, 4 करोड, 5 करोड, 10 करोड विनियोजित भइरहेको छ र बाटोको नाउँमा अनेक ठगहरू त्यहाँ चाहिँ सलबलाएका छन्। म यो सांसदका मार्फतबाट, सभामुखका मार्फतबाट म सडक विभागलाई भन्न चाहन्छु, त्यो बाटो किन ढिला भयो? अहिले पनि जस्ताको तस्तै छ। त्यो बाटोमा आवाजावत गर्न अत्यन्त अप्ठ्यारो अवस्था भएको हुनाले यसलाई को जो जससँग सम्बन्ध राख्दछ त्यसलाई चाहिँ कारवाहीको चाहिँ घेरामा ल्याउनु पर्यो। अर्को उपत्यका जोड्ने दक्षिणकाली छैमले सिस्टरी हुँदै अर्को बाटो छ, त्यो पनि 30 वर्षदेखि हामीले सुरु गरेको छौँ, जस्ताको तस्तै अवस्थामा छ। त्यसकारण सडक हामीले उपत्यका जोड्ने धेरै सडकहरू छन्, तर यो थामकोट चितलाङ जुन बाटो छ त्यो बाटोमा धेरै भ्रष्टाचार भएका कारणले त्यसलाई चाहिँ एउटा रुलिङ हुनु पर्यो कि त्यसमा।
मान्य सदस्य श्री राजेन्द्र बजगाई।
सभामुख महोदय, कांग्रेस पार्टीले टिकट नदिएपछि अर्को कुनै जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने एउटा पछिल्लो समय निकै यो अवसरको ठाउँ बनेको थियो। यो सहकारीका कारणले गर्दाखेरि त्यो पनि बन्द हुने अवस्था छ। मलाई साह्रै चिन्ता लागेको छ साथीहरू देखेर। अनलफुल इमोरल काम गरेपछि नर्मली कम्पनीमा आबद्ध कम्पनीका एमडीहरूले के गर्छन् भने व्हिसल ब्लो गर्छन्। त्यस्तो व्हिसल ब्लो गर्ने चलन चाहिँ